आजको खाजा।
के ल्यायो? नपिउ भनेको जहिले पनि चिया बनाइदिन्छ।
के भन्नु खै, यसको म कोही एन्सर दिन चाहन्न। टी लभर हो, टी लभर।
म पिउँदिनँ भनेको होइन कान्छा?
टी लभरलाई चिया नदेखेर के
ईश्वरले सोध न, अँ भन्दैछ।
भन्दैन छोराले के पनि। ल पिउनु। हेलो, गुड मर्निङ सबैजनालाई, नमस्ते। स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। फेरि पनि आज फेरि मैले नयाँ भिडियो सुरु गरिसकेको छु। 2-3 दिन भयो भिडियो नबनाएको, त्यही भएर आज म फेरि नयाँ भिडियो सुरु गरेको छु। अनि आज चाहिँ नानीको स्कुलमा पिटिएम छ, अनि हामी जान लागेको म र नानी चाहिँ। अनि त्यतैबाट म मार्केट पनि जान्छु सब्जी लिनुको लागि। आज सब्जी डे पनि हो, त्यही भएर अब आज म के के गर्छु दिनभरि हेर्दै गर्नु होला है त। ल आऊ नानी जाउँ, त्यो टिभीहरू अफ गर। गएको ल हामी। अब चाहिँ हामी घरबाट निस्किनु लागेको। अनि मौसम पनि आज ठिकै छ, त्यस्तो घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अब निस्केको, अब म उता एकैचोटि नानीको स्कुलमै पुगेपछि भेटौँ है त। ल के त न हामी चाहिँ स्कुल पनि आइसक्यौँ अहिले। क्लासमा चाहिँ म भिडियो बनाउँदिनँ, स्कुलमा पनि एलाउड छैन, तर मैले बनाएको अलिअलि। यो चाहिँ नानीको स्कुल हो, स्कुलको गार्डन कस्तो राम्रो छ है। चाहिँ यताबाट क्लासमा जाने सर्टकट बाटो गएको हामी चाहिँ। अहिले चाहिँ हामी पिटिएम सकेर पनि निस्किसकेको। अब चाहिँ हामी मार्केट बजार जानु छ सब्जीहरू किन्नुको लागि। हिजो हेरेन, मैले पनि हेरेन, तिमीले हेर्नु पर्दैन त।
हिजो दिएको
दिएको छ भन्दै थियो त, मैले त यादै गरिनँ।
पिटिए।
यो जाउँ।
अनि यहाँ चाहिँ हामी सब्जी बजार पनि पुगिसक्यौँ। यस्तो छ यहाँको सब्जी बजार चाहिँ।
के के छ आज? भेन्डी कसरी छ?
भेन्डी पोवा 20, आधा किलो 30।
उयो वाला बोडी?
बोडी ल्याउन, आधा किलो 30। भेन्डी किलो भेन्डी।
यो चाहिँ अर्ग्यानिक। जाउँ।
सब्जी किनिसकेर पनि लालजीको दोकानमा सामान किनेर पनि अब चाहिँ हामी घरतिर लागेको है त।
भर्खर आइपुगेको हामी चाहिँ बजारदेखि पनि। यहाँ सब्जी गएर पनि, नानीको स्कुल गएर पनि, सपिङ गरेर घर आइसक्यौँ भर्खरै। कस्तो खतरा घाम लाग्यो बाफ्रे, कस्तो खतरा घाम लाग्यो। अनि अब भर्खर आइपुगेको, कति 9 बजीतिर गएको, 11:15 भइसकेको छ, कति बेर लाग्यो यार। अब चाहिँ म यो सब्जीहरू थन्काउँछु अनि त्यहाँदेखि खानासाना बनाउँछु। यस्तै छ, हेर्दै गर्नु होला है त।
यी सपिङमा यी जिरा ल्याएको, जिराको प्याकेट, यो चाहिँ चिकन हो, यो साग, फ्रुटमा मेवा, यी यस्तै छ। अब म यिनीहरू सबै थन्काउँछु। टमाटरको भाउ यस्तो खतरा बढेको होइन, बाफ्रे के साह्रो महँगो भएको टमाटर। अस्तिको हप्ता नै 45 रुपियाँ किलो थियो, महँगो लागेको। यो पालि त 80 रुपियाँ किलो अरे यो वाला टमाटर। अर्को लोकल त कुहिने खालको टमाटर चाहिँ 60 रुपियाँ किलो अरे, यो अलिक राम्रो खालको टमाटर 80 रुपियाँ किलो अरे। अब टमाटरै नखाने बेला भयो, के गर्नु, यस्तै छ। कम्ता महँगो रहेछ सागसब्जी अहिले। यस्तै यस्तै किनेर आइयो। डल्ले खोर्सानी, यो चाहिँ इस्कुस, यो चाहिँ माथिको इस्कुस हो, मिरिकको इस्कुस अरे। यहाँको एप्पल हेर, एप्पल पनि महँगो, अनि काँक्रा पनि यहाँ महँगै छ हौ। ल हौ निस्किगयो त काँक्रा 80 रुपियाँ किलो अरे हौ। काँक्रा सब्जी यी यस्तै यस्तै धनियाँ यस्तै लिएर आएको छु। अब म यिनीहरूलाई चाहिँ थन्काउँछु। लटेको साग पनि अब घरमा नभएपछि किनेर खानु पऱ्यो नि, लटेको साग पनि खानु मन लाग्यो लिएर आएको छु। अनि आलु प्याज अदुवा लसुन यस्तै लिएर आएको छु। अब म यिनीहरू सबै थन्काउँछु। नानीलाई चाहिँ ऊ स्कुलबाट आएर ड्रेस फेरेर पनि टिभी हेर्दैछ अँध्यारोमा। किन उयो नबालेको, लाइट नबालेको? यस्तै छ। यस्तो गर्मी भयो कि अब बाफ्रे मर्न आँटेँ। अब चाहिँ म मेरो किचनमा गएर चाहिँ यो सबै थन्काउँछु। यस्तो मेवा पनि किनेर खानुपर्छ, 60 रुपियाँ किलो अरे यस्तो मेवा। पहिला हाम्रो गाउँमा यत्तिकै फल्थ्यो, कस्तो मिठो हुन्थ्यो, के गर्नु अब छैन अहिले, किन्नु परिहाल्यो। त्यही भएर अब अहिले चाहिँ किनेर खाँदैछौँ, के गर्नु। यो चाहिँ लट्टेको साग, लट्टेको साग के गर्नु, आफ्नो घरमा वहाँनिर खाइ नसकेछ होला, यहाँनिर किनेर खानुपर्छ। हामीलाई त लटेको साग पनि एकदमै मनपर्छ नि त, त्यही भएर म लटेको साग पनि लिएर आएको छु आज बजारबाट। अब म यो साग केलाउँछु। अब चाहिँ म साग केलाउँछु यहाँ बसेर। अब चाहिँ म यो छिटो छिटो यो साग केलाउँछु अनि खाना बनाउँछु। मैले चाहिँ साग पनि केलाएर भ्याइसकेँ। आधी चाहिँ यो अहिले पकाएर खानुलाई, अनि आधी चाहिँ मैले यहाँ केलाएर पनि पोको पारेर राखेको छु, यो फ्रिजमा राख्छु, यो चाहिँ भोलि खाने। अनि यो चाहिँ आज म पकाएर खाने। फोहोर चाहिँ यति निस्क्यो, के गर्नु, यस्तै छ। अब चाहिँ म यसलाई धोएर अब रेडी गर्छु अनि खानातिर पकाउनुतिर लाग्छु है त। हेर्दै गर्नुहोला। मैले सब्जीहरू पनि यहाँ रेडी गरिसकेँ। भिन्डी र आलु बनाउँछु अनि साग पनि फ्राई गर्छु अनि दाल पकाउँछु। आज चाहिँ सिम्पल भेज खाना बनाउन आँटेको छु। पकाएको चाहिँ म देखाउँदिनँ है त, छिटो छिटो बनाउनु पर्ने छ। यस्तो छ आजको सब्जीको प्रिपेरेसन। अब म खाना बनाउँछु। अब चाहिँ मैले सब्जी पनि तयारी गरिसकेँ। अब दाल बसाउँछु अनि एकतिर एकतिर सब्जी बनाउँछु, छिटो छिटो गरेर खाना पकाउँछु, किनभने 12 पनि ओभर भइसक्यो। अब चाहिँ खाना पनि बनाउनु पर्ने हुन्छ छिटो छिटो, बुढो पनि आउने बेला भयो नि त। हुन्छ, अब एकछिनमा भेटौँ है त। हाम्रो चाहिँ एक्कासी प्लान चेन्ज भयो, म भेज खाना बनाउँछु भनेको, फेरि यहाँनिर यो चाहिँ उयो गरेर खाने अरे हौ, फ्राई गरेर एयर फ्रायरमा मैले मेरिनेट गरेर रेडी गरेको छु।
लाइट
अब एकछिनमा यो पकाउने। लाइटमा चाहिँ यस्तो देखिरहेको छ, अघि चाहिँ बिना लाइट खिचेको छु कि अँध्यारो अँध्यारो आएको थियो। यो चाहिँ अब प्लान चेन्ज भएर मैले चिकन खाने अरे, अनि फेरि यो मैले मेरिनेट गरेको छु। अब यो एयर फ्रायरमा बनाउँछु। उता चाहिँ म सब्जीहरू बनाउँदैछु, हेर्दै गर्नुहोस् ल कस्तो हुन्छ भरे देखाउँछु म तपाईँहरूलाई। यहाँनिर मेरो सब्जी पनि पाक्यो, भिन्डी र आलु, अनि भित्र साग पनि छ लटेको, अनि अचार, अनि यो चाहिँ डोमेस्टिक फिला सुँगुरको, ए सुँगुरको भन्न आएछ, चिकन लेग पिस हो यो चाहिँ।
दाल।
अनि यहाँ चाहिँ दाल छ, भात पनि पाक्दैछ। अनि अब विङ्स चाहिँ यहाँनिर रेडी हुँदैछ। हाम्रो विङ्स चाहिँ यहाँ हालेको छु, पाकिसकेको छैन। अनि यहाँ लेग पिस छँदैछ। अब यो हामी एकछिनमा खान्छौँ भातसँग। रोटी त अब बुढोले रोटी खाने अरे, रोटी पनि बनाउँछु अलिकति, हेर्दै गर्नु होला है त। अहिले म तपाईँहरूलाई फेरि एकछिनमा देखाउँछु हाम्रो खाना। यो लेग पिसको सुरुवात चाहिँ मेरो छोराबाट हुन आँटिसक्यो।
स्पर्श कान्छ।
अचार लेग पिस चाहिँ खाँदै गर्ने अरे हौ, सेलाउँछ अरे यहाँनिर। उहाँजीलाई उहाँको फेभरेट त अहिले अलिकति सेकेन्ड फेभरेटमा आएको छ, र पनि यो पनि लिनुहुन्छ उहाँले मजाले। इन्जोय गर्नु होला हस्। तातो छैन?
कोल्ड ड्रिङ्क्स कहाँ राख्नु?
माथि राखेको छु माथि। कस्तो रहेछ नानी? जुसी छ कि कस्तो छ? स्मोकी छ कि कस्तो छ? हो ल खाऊ ल। अब एकछिनमा माम पनि पाकिसक्यो, एकछिनमा खानुपर्छ।
टेस्टी हुन्छ, टेस्टी सेम दामी आएको छ।
कोकको साथमा चाहिँ चिकन लेग पिसलाई चाहिँ इन्जोय गर्नु लाग्नु भएको छ मेरो बुढो र मेरो छोरोले। अब म चाहिँ डाइरेक्ट खाना खान्छु है त। अहिले एकछिनमा म तपाईँलाई देखाउँछु। ल दुईजनाले चाहिँ लिनु हुँदैछ, इन्जोय गर्नु हुँदैछ। यो सुरुमा स्न्याक्स अनि खाना पनि खाने।
तिम्रो खाम कि नखाम हो, खानामै लागेन साँच्ची हो।
म त नखाने अहिले, खानुस्। ए बिचरा उहाँहरूको अझै पाक्दैछ। आज चाहिँ खासमा यो चिकन चाहिँ खाने हाम्रो प्लानै थिएन, आज भेज खाना खाने भनेर मैले अघि भिडियोमै सुरुमा भनेको थिएँ, तर अचानक प्लान चेन्ज भयो, किनभने पाहुनाको लागि भनेर मैले खासमा लिएर आएको, पाहुना क्यान्सल हुनुभयो क्या, भोलि हाम्रो अर्कै प्रोग्राम भयो, त्यही भएर नभ्याउने भयौँ। अनि आजै बनाएर खाइदिइहालेको दिइहालेको। अब किन भोलि पर्सि अब कहिले आउनुहुन्छ फेरि लिएर बनाइदिइहाल्छु, त्यही भएर दुईजनालाई मैले बनाइदिँदैछु यसरी। छोराले त एउटा खाइसक्नु पनि आँटिसक्यो यार। How fast. यहाँ विङ्स पनि पाकिसक्यो, अब हामी भात पनि खान्छौँ। दामी पाकेछ है। Wow, so delicious, looking so delicious. यहाँ राखिदिन्छु, यो प्लेट निकालिदिनु त एकछिन। इस आजको खाना रेडी भयो। चिकन विङ्स, रोटी, भात, साग, भिन्डी र आलु फ्राई, दही, सलाद, अनि यहाँनिर दाल, यहाँनिर दही, यहाँ अचार, धनियाँ र टमाटरको।
देखाउनु दही दही
ए यस्तो छ।
दही सारौँ कि होस्।
अहिले तपाईँ त खानुहुन्न होला। यो चाहिँ मेरो खाना हो। यहाँ सबैको भागमा पस्किसके, अब हामी खान्छौँ।
स्पुन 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 कि हातले खाने?
स्पुनले खाने कि हातले खाने?
हातले स्पुनले खुवाउँदा नि बहुत तातो छ।
ल ल्याइदिन्छु ल। अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ, मैले भाँडासाँडा पनि माझिसकेँ।
एकछिन काम पनि छैन भन्छ, घरको काम पनि छैन भन्छ, फुर्सद पनि छैन, यत्तिकै हुन्छ। अहिले 2:30 भइसक्यो, खानासाना खाएर भाँडा माझ्दा अब एकछिन त रेस्ट गर्नु पऱ्यो। कस्तो गर्मी भइसक्यो आज, एकछिन बस्नु पाएको छुइनँ। अब म पनि एकछिन रेस्ट गर्छु, नानी र म यहाँनिर टिभी हेर्छौँ, एकछिन रेस्ट गर्छु, अनि फेरि भरे भेटौँ मलाई है त, बाई। अहिले चाहिँ कति 5:30हरू भइसक्यो। म चाहिँ मस्त निदाएको थिएँ नि त, कस्तो खतरा निद्रामा थिएँ। बुढाले चाहिँ यो अस्ति अनलाइन किनेको रहेछ दुईवटा ट्राउजर, सानो भएर रिटर्न गर्नुभएको रहेछ कि। अनि रिटर्न आज त्यहाँ लिनु आएको रहेछ, अनि गेटसम्म पुऱ्याउनु पर्छ नि त, अनि कोही छैन, उठेर जानु पऱ्यो। यस्तो निद्रा लागेको बेलामा दिमाग खराब भइरहेछ, अब जानु पऱ्यो। मौसम चाहिँ तर यस्तो शीतल छ, नत्र त मलाई हिँड्नु पनि अल्छी लागिरहेको थियो। यो पुऱ्याउनु जान्छु अब म। म चाहिँ अहिले उसको सामान पुऱ्याएर पनि आइसकेँ। यस्तो दिमाग खराब भयो आज, भर्खर निदाएको थिएँ, झप्प पारेर उठेर जानु पऱ्यो कि। अब चाहिँ म घर जान्छु। धन्न मौसम शीतल थियो र मात्रै हो, शीतल भइरहेको छ। अब चाहिँ म घर पुग्न आँटेँ। म चाहिँ सामान रिटर्न गर्ने चाहिँ गेटसम्म पुर्याएर पनि आइसकेँ, किनभने यहाँभित्र उनीहरूलाई आउनु दिँदैन, त्यही भएर हामी त्यहीँसम्म जानुपर्छ, गेटसम्मै जानुपर्छ नि त। बुढा पनि ड्युटी जानुभएको थियो, अनि मैले त्यो सामान लिएर जसरी पनि जानु पर्यो, किनभने अब कोही छैन अरू त, नानी पनि बाहिर खेल्नु गइसकेको छ। अनि म कस्तो खतरा निन्द्रामा उठेर गएको। अहिले चाहिँ म फ्रेस भइसकेँ, अनि अहिले चाहिँ इभिनिङ टाइम पनि भइसक्यो, अब शाम पर्ने आँटिसक्यो। अब चाहिँ आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। अनि जतिजनाले अहिलेसम्म मलाई हेरेर साथ सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। See you next video, bye bye.